मेड इन कोरिया नै हो कि क्या हो?
नरिवल त्यहीँ छ,
यहाँ छ। यो चिज चाहिँ खतरा स्क्याम हो यार। जिन्दगी गाह्रो छ। असोजको 6-7 गते पनि गर्मी छ, के भएको यो? तर अहिले चाहिँ अलिकति शीतल भइरहेछ। अब हामी रेस्टुरेन्टको लागि निस्किनु पर्ने हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ भाटभटेनी जानुपर्ने छ रेस्टुरेन्टको सामान किन्नको लागि, चाबेल जानु छ रेस्टुरेन्टको सामान किन्नको लागि। अब यस्तो हो चाहिएको छन् चाहिँ छ रे, पसल पुरै व्यस्त।
ल म एकछिनमा पठाइदिन्छु ल।
ढोका सुका पनि उस्तै छ।
भन्दैन।
होइन, खै एकछिन एकछिन भन्नुहुन्छ, तर घोच्ने चिज पाए हुन्थ्यो भने खै भेटिँदै भेटिँदैन के छ। मरि मरि निकाल्यो।
390 रेटसम्म।
यस्तो हो चाहियो। व्यस्त भएर अब सो पिसकै निकाल्नु पर्ने हो। त्यो पनि ठुलै छ है क्या हो? ठ्याक्कै त्यही हो त। हो त, उल्टो उल्टो।
होइन, यस्तो होला।
खै कस्तो हो?
यसरी।
यसरी हो। त्यसो भए मिल्यो ल। कति दिदी मिलाइदिनु ल।
यस्तै हो।
यो चाहिँ एउटा पर्फेक्ट खालको भेटेर ल, अघि नै पनि होइन रहेछ। यो चाहिँ ठ्याक्क निकाल्न पनि सजिलो, अड्किँदैन अड्किँदैन, पर्फेक्ट पाइयो ल। भुका पसलमा आउँछ नि, के के हेर्छ हेर्छ। यो त राति बल्छ हो, स्योर हो। के हो यो लाफिङ बुद्ध?
यो राम्रो छ कि यो राम्रो छ?
के हो खोइ थाहा हुन्न हौ त्यस्तो। छान अब लागौँ छिटो छिटो। के हेर्दिनँ भनेर यार, झोलै भरिदियो।
केही छैन, के लिएर एउटा चाहिरहेको थियो कि।
ल जाउँ जाउँ। बालुवा सल्ला फेरि स्कुटरमा चिरिप्पै होला। कहाँबाट जाने है? बाटै फर्किनु पऱ्यो है। ओहो साँचो खोइ। यो चाहिँ अब लास्ट कोटा पुरा गर्न आइयो आजको सपिङ डेमा। खै के चाहियो भने मैले बुझेको छैन। जानुपर्ने चाहिँ ग्राउन्ड फ्लोरमा भनेको थिएँ। जाली चाहियो अरे।
मेन चाहिँ लिन आएको।
रेस्टुरेन्टको लागि चाहिने के छ त यहाँ? यस्तो यस्तो चिजहरू त चाहिने चिजै हो। अन्तिम कोटा अब यो चाहिँ साँच्चीकै अन्तिम। ससेज, चिज, कोक। भागे छ त यार। आहा, यहाँ हो कि मेरो फेभरेट ठाउँ भाटभटेनीको, शीतल हुन्छ। अरू के के छ? दही, केक, ससेज हुन्छ। यो चिज चाहिँ खतरा स्क्याम हो यार। नन एल्कोहलिक बियर रे, फुल स्क्याम हो यो चाहिँ। यो त मान्छेले ट्राई गर्दा गर्दै बिक्यो होला अलिअलि। बौद्धको भाटभटेनीमा पार्किङ गाह्रो छ। गिटारको सिचुएसन चाहिँ यस्तो छ भित्तामा, ठ्याक्क टिभीको साइडमा। धेरै बलियो त भएको छैन जस्तो लाग्छ, त्यो किल्ला नै हल्का छोटो पर्यो। अब यो हावाले हल्का फुल्का हल्लिरहेको हुन्छ, तर हेरौँ घरलेमा त नझर्ला नि, कुनै बेला झर्ने नै हो भने पनि निकाल्न चाहिँ अलिकति बिस्तारै अलिक अप्ठ्यारो छ, यसो झिक्नुपर्छ। अब यसरी राख्ने भए चाहिँ सजिलै छ। अब केटाहरूले अलिकति यहाँ सुल्टो गरेपछि अलिक स्ट्यान्डर्ड देखिन्छ भन्न थाल्यो, राम्रो देखिन्छ अरे। अनि मैले पनि मिलाएर मिहिनेत गरेर बरु च्वाट्ट राखिदिने गरेको ला। टेम्परेचर पनि 28 भन्छ, फिल्स लाइक 32 भन्छ। जाडो हो, गर्मीको कथा सुनेर बसेको जाडो हो भन्छ।
खाऊ भन्छु, मान्दैन।
औषधि खाऊ नि त त्यो।
अब औषधि खाइँदैन, अब एकछिन बस्नु पर्नेछ अनि।
भएको चाहिँ के छ भन त? टाउको दुखाएछ कि ज्वरो आउनु लाग्यो कि आँखै दुख्यो?
पखालेर हाल्नुपर्छ नि। यो पुदिना लिएर आऊ, पुदिना।
गार्निसिङ चाहिँ मजाले गर्नु पर्यो भन्दै थिएँ कृष्ण दाइले।
पुदिना आयो, पुदिना आयो, पुदिना ल।
बिचमा राख, बिचमा।
बिचमा अब कहाँ छ त प्वाल?
बिचमै घोप्नु पर्यो, पप पारेर।
नघोप्दा नि हुन्छ होला, पर्छ।
सही होला। दामी आउँदैछ क्यामेरामा।
सानो हो त्यसमा त। हेर न, 12।
कति मेगा पिक्सल गर्छ? यस।
ल रायता, काँक्रो, मुला, गाजर।
नरिवल घोटेको छैन।
नरिवल खोइ, नरिवल घोट।
त्यो घोट्ने उहाँ छ। ओ my God.
नरिवल त्यहीँ छ, घोटीमा छ।
यहाँ छ नरिवल। नरिवल यहाँ छ सर, घोट्ने पनि यहीँ छ।
गर्मी त खतरा बढेछ है गर्मी, यहाँ झन् गर्मी छ।
हजुर। हो।
लाएर
मोबाइल लेजेन्ड खेल्ने बित्तिकै अर्डर आउनु थाल्यो हेर।
गाह्रो छ।
मैले बिट्रिक्स भन्ने प्र्याक्टिस गर्दैछु।
हो, राम्रो हुन्छ नि त त्यो हिरो।
अस्ति किनेको थिएँ मैले त्यो डिलिट गर्नुभन्दा अगाडि।
सट्ट हान्ने रहेछ।
लाइफ यत्तिकै बढ्दो रहेछ है, प्र्याक्टिस गर्छु। आयो ए के अरे
बिरयानी।
जात के भयो?
सर
यो साध्ने कामहरू गर्दै गरौँ न सर हजुर।
ल है साधौँ, साध्ने त स्पेसल हो नि त फेरि।
सर काँटा निकाल्नु भइसक्यो।
काँटा काँटा सकिएछ यहाँ, थपथाप पार्ने बेला भएपछि भात आउनु लाग्यो।
काँटा छ होला।
आयो भन्ने बित्तिकै
भटमास र भटमास बन्दैछ। अलिकता ल्याइदिने
यो चाहिँ अब आजको भात हाम्रो हाइजेनिक के अरे बोइल्ड हो कि, नो फ्राइड, अलिअलि तेल चाहिँ छ, ठिक छ।
अलिक राजकुमारको राज छैन क्या,
राजकुमारको
राजकुमार अलिक मलाई भएर स्पेसल बोलाइदिनु।
रुसी पो छ त, कागतीको के कागतीको रस आइरहेको अमिलो ट्वाक ट्वाक मिठो छ। राजकुमार नेवारी थाहा छ भनेर काम गरेर भएर अलि यस्तो यस्तो चाहिँ अलिक गर्छ।
के अरे अर्को कति
चिउरा छ,
चिउरा छैन होला,
चिउरा ल्याउनुपर्छ।
ल लेख है लिस्टमा
अस्ति लिएर आयो होला त,
ल्याएको छ र।
चिउरा पनि भयो।
बोइल पनि मिठो त मिठै हुने है, चिउरासँग त मजा आउँदैन होला हौ यो खाना।
ल
आउँछ? मासु मात्रै मिठो हुन्छ हौ।
अघि भाटोमा के थियो नि,
किम्ची अघि भातबाट ल्याएर चिसो है, सही छ त। मुला त हो है
कोरो सलाद पत्ता काटेर यो हाल्नु
यो त के मिठो हुन्छ, मासु मिठो हुन्छ
यो पनि हाल्ने
ए यो त्यो पर्क जस्तो मिठो हुँदैन। मेड इन कोरिया नै हो कि क्या हो? ए मेड इन कोरिया त produced in organic farm house cup भनेर।
यहीँको होला।
किम्ची होइन यो त मुला भइहाल्यो नि। चाखम त कस्तो हुँदो रहेछ, तिमी चाख अनि म चाख्छु। हँस होला, आउँछ आज
मुलाको हो,
किम्ची भने मुला त हो नि। ओहो पुरै थुरथिरी र थुचुको थुचुको पादम पो रहेछ त स्मेल त। मिठो लाग्छ होला तिमीलाई त है। कराङ कराङ
गुलियो
गुलियो खै हाल त अलिकति निकाल्न चाखौँ। मुला खानै मुला सुँग्दैछ मुला रे थुरथुरी थुचुको थुचुको पादम गनाइरहेछ। गुन्द्रुक गुलियो हो।
गुलियो खाने हो।
उमेशलाई देऊ न एउटा जुठो।
किम्ची के, किम्ची होइन किन ल्याएको
किम्ची भनेको मुला नै हो क्या अरे, भाषा पो फरक हो त।
त्यो कोरियन खाना फुड के मुलै अलिक गुलियो नभए ठिक हुन्छ। मुला अचार खाने
मलाई मिठो लाग्यो त।
गयो त।
सोया सस छ यसमा,
त्यो उसमा सलाद पत्तामा यो हाल्ने, मासु हाल्ने, पोर्क पोर्क फ्राई मगाएर खानुपर्छ क्या अन्त।
अर्को नि हाल त। पोर्क फ्राई अहिले
यो मुला सलाद पत्ता
हैट कहाँ पाउँछ पोर्क अहिले?
कोरियन यहाँ पाउँदैन,
ए यहाँ हाम्रो, ए
त्यो बिरामी परेन ल।
हामीसँग छ त बिर्सेँ।
अलिक कोरियन फुड खानुपर्छ क्या अब त। त्यो यसमा हालेर अहिले बनाऊ।
मिठो त मिठै हो, मलाई नर्मल मुलाको अचारभन्दा त मिठो छ है। मलाई त खासै मन पर्दैन नि त मुलाको अचार, मिठो लाग्यो।
सलाद पत्ता खै
कति पर्दो रहेछ? 170 30 रे, 70 ल्याएर मिठो छ।
कति मैले त्यो बट्टा खाने नि,
त्यो चाहिँ मिठो हुन्छ बट्टाको।
त्यो बट्टाको मिठो रहेछ नि, साग पनि हुन्छ क्या।
स्टोर गरेर राखेको होइन,
छ कि भित्रभित्र के थाहा।
मुला मैले कसो टेस्ट गर्नु ल्याएको
ठिकै छ, मिठै छ त।
टक्क स्टोर गरेर राखेको मुलाको अचार खानु कस्तो मिठो हुन्छ।
यस्तो यस्तो भाषा देखेर कोरियन भनेर त यहाँ तल त सानो अक्षरमा फार्म हाउस कपन रे कि झुक्काउँछ। नो अजिनोमोटो एडेड रे।
होइन।
अजिनोमोटो भनेको कम्पनीको नाम हो, एमएसजी जापानको कम्पनीको नाम पो हो त। मान्छेले आजकल अजिनामोटो भनेको चाहिँ त्यो धुलोलाई नै अजिनामोटो भन्छ जस्तो सोचेको छ।
यो पोर्क अनि के के हाल्छ अरे?
म त पाए त त्यो घाँस र पोर्क मात्रै खान्छु, चाहिँदैन अरू, मुला पनि चाहिँदैन।
यो मुला
मेन टेस्ट त्यही हो, त्यो अचारको टेस्ट हो। त्यो अचार छैन हामीसँग, बनाउनु सकिँदैन।
सोया सस हाल्छ कि हाल्छ?
ए त्यो घाँस र पोर्क मात्रै भने मिठो भइहाल्छ क्या।
अरू केही छैन।
लसुन खुर्सानी भइहाल्छ, हाल्दा भइहाल्यो खानु मन छ भने।
होइन, हाम्रो अस्ति खाएको जस्तै गरेर खानु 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 सिधै सिधै।
अब भयो ल, सकाइदिनु पर्यो।
यसमा मुला हालिदिनु एउटा,
मुला उमेश मुला झिक्देऊ त, उमेश मुला झिक्देऊ त।
यहाँ मुला हालिदिनु, यहाँ
ठ्वास आउने कि त्यो उसबाट चाहिँ
मुला हो नि त। तर मुलाको मात्रै होइन, उसको पनि बनाउँछ, सागहरू पनि बनाउँछ।
गुन्द्रुक सुन्द्रुक पनि हुन्छ होला नि त। के आयो त टेस्ट? मुला मात्रै आएन टेस्ट होइन त।
गुलो छ क्या।
मलाई चाहिँ मन पऱ्यो गुलियो गुलियो भएर। यसलाई बरु यो किम्ची चिल्ली बनाइदिनुपर्छ क्या। किम्ची खाएको तपाईँ किम्ची चाख्नु रे। किम्ची कोरियन भाषाबाट मुला।
यहाँ मुला।
चाख चाख न, युनिक टेस्ट हो नि त,
मुला
मुला हौ
मुला त
मिठो छ।
अर्कै टेस्ट हो कि युनिक। मलाई नि मन पर्दैन, मलाई नि मन पर्दैन।
दिमाग खराब हुन्छ, रुममा ढाँट बनाउँछ, झ्यापार हुन्छ।
यतिले आउँदैन, यतिले आउँदैन।
नखाउँ धेरै मुला केटा, एउटा खाउँ न।
कोरियाको हो क्या।
कोरियन मुला
मलाई मुला हो।
खानु खाइछ, मैले पनि खाइछु।
जाउँ त्यसो भए। दिपेशले खाएन, अरूलाई ठिकै ठिकै लाग्यो जस्तो छ।